चाहिँ माथि उठाउनु पर्छ भन्ने हिसाब किताबले मैले यो दुईटा प्रदेश क्षेत्रलाई, त्यति बेला सुदूरपश्चिम र चाहिँ यो चाहिँ मध्य माञ्चल चाहिँ यो क्षेत्रलाई चाहिँ मैले विशेष किसिमले हेर्नुपर्छ भनेर मैले क्याम्पसहरूलाई सम्बन्धन दिँदा पनि मैले बडा खुकुलो चाहिँ मापदण्ड अप्नाएर मैले क्याम्पसहरू दिएको थिएँ। र त्यति बखतमा नेपालगञ्जमा सम्बन्धन प्राप्त क्याम्पसहरू थिएन र त्यति हेर्नु धेरै र मैले पोखरा विश्वविद्यालयबाट यहाँ दुईटा, त्यसपछि सुदूरपश्चिम महेन्द्रनगर र धनगढीमा मैले क्याम्पसहरूलाई चाहिँ प्रमोट चाहिँ गरेको थिएँ। र तर मैले चाहिँ तिनीहरूलाई सम्बन्धन दिँदा त यदि यो क्षेत्रमा विश्वविद्यालय थापना हुन्छ भने त्यही विश्वविद्यालयमा जानुपर्छ है भनेर भनेको थिएँ। तर अहिले सुदूरपश्चिमाञ्चल विश्वविद्यालय, मध्य पश्चिमाञ्चल विश्वविद्यालय थापना भइसक्दा पनि उहाँहरू चाहिँ जान चाहनु भएको छ, जानु र त्यो शर्तमा मैले दिएको थिएँ सम्बन्धन। र अब रह्यो चाहिँ विश्वविद्यालयका समस्याहरू। हेर्नुहोस्, यो समस्याको बारेमा करिब करिब मैले धेरै अध्ययन गरिसकेँ। यही विश्वविद्यालयमा म 38 वर्ष पढाएको हुनाले त एउटा शिक्षकको हिसाबले चाहिँ के समस्या शिक्षकले बेहोर्नुपर्छ र एउटा उच्च शिक्षाको चाहिँ प्रशासकको, उच्च चाहिँ शिक्षा चाहिँ दिने चाहिँ संस्थाको प्रमुखको हिसाबले पनि म पहिला भाइस चान्सलर भइसकेको हुनाले र उच्च शिक्षामा के कस्तो किसिमको व्यावहारिक समस्याहरू छन् भन्ने कुरा चाहिँ मलाई चाहिँ याद छ। र त्यसपछि लामो समयसम्म उच्च शिक्षाको नीति निर्माणमा पनि चाहिँ मेरा विद्यार्थीहरू मन्त्री भएको हुनाले कहिले समस्या पर्यो भनेर आउनुहोस् त सर, यसो पर्यो, यति काम गरिदिनुहोस् भन्ने हिसाब किताबले गर्दा पनि उच्च शिक्षा सम्बन्धी नीतिगत कुरामा कहाँनिर चाहिँ समस्या छ र यी कुराहरूमा पनि मलाई चाहिँ राम्ररी चाहिँ ज्ञान छ। र जहाँसम्म चाहिँ त्रिभुवन विश्वविद्यालयको समस्या हो, मैले चाहिँ के अरे प्रतिनिधि सभाको चाहिँ शिक्षा, स्वास्थ्य र अर्को केही एउटा जोडिएको समिति छ नि, र त्यो समितिमा चाहिँ मलाई बोलाउने क्रममा मैले उहाँहरूलाई प्रश्नै भनेको थिएँ, यो देशको करिब 80%, अस्ति त हामी विश्वविद्यालय अनुदान आयोगमा चाहिँ हुँदा 80भन्दा प्लस रहेछ हाम्रो कन्ट्रिब्युसन, पहिला 74% जति थियो। र त्यति बेलामा सांसद हुँदा मैले के भनेको थिएँ भन्दा त्रिभुवन विश्वविद्यालयलाई जबसम्म चाहिँ सुधार्न सकिन्न तबसम्म देशको भविष्य अन्धकार हुन्छ। किन भन्दा देशको निम्ति आवश्यक सम्पूर्ण जनशक्ति, राजनीतिज्ञ र चाहिँ म्यानेजर, बिजनेसम्यान हरेक चाहिँको चाहिँ जनशक्तिले हामीले पुरा गर्दछौँ र हामीले चाहिँ स्तरीय चाहिँ जनशक्ति उत्पादन गर्न सकेनौँ भने निश्चित रूपमा चाहिँ के छ भन्दा देशलाई अगाडि बढ्न सक्दैन। त्यसैले तपाईँहरू त्रिभुवन विश्वविद्यालयलाई अब चाहिँ के भन्छ भन्दा बेग्लै तरिकाले सोच्नुपर्छ। र यो पनि भन्ने मैले उहाँहरूलाई कि हिजो चाहिँ त्रिभुवन विश्वविद्यालयमा तपाईँहरूको चाहिँ राजनीति आवश्यक थियो, विद्यार्थीको राजनीति आवश्यक थियो, शिक्षकहरूको राजनीति आवश्यक थियो, तपाईँहरूको भातृ सङ्गठनको चाहिँ आवश्यक थियो। तर नेपालमा तपाईँहरूको कति पार्टी छ त्यो मलाई थाहा छैन, तर जति पार्टी छ ती सबै पार्टीको चाहिँ भातृ सङ्गठन चाहिँ मसँग आउँछ। मैले कतिवटा तपाईँहरूको पार्टीको भातृ सङ्गठनसँग चाहिँ वार्ता गरेर बस्ने, र वार्ता गर्दैमा चाहिँ कुनै के अरे नयाँ कुरा सोच्नै सकिन्न। अब हेर्नुहोस्, अब पार्टीको चाहिँ के अरे पार्ट टाइम चाहिँ शिक्षक सङ्घ रे, अनि त्यसरी प्राइभेट चाहिँ क्याम्पर सङ्घ रे, अब पब्लिक क्याम्पर सङ्घ रे, अब अर्को के के हो के के छ अनि चाहिँ कम चाहिँ सङ्घ हरेक पार्टीको। हेर्नुहोस्, त्यसैले मैले उहाँलाई के भनेको थिएँ भने अब प्रजातन्त्र आइसकेपछि तपाईँहरूले यस बारेमा चाहिँ सोच्ने बेला आएको छ, सोच्नुहोस् चाहिँ भनेर मैले भनेको थिएँ। र केही सांसदहरू त उफ्रिनु पनि भयो, हाम्रो भारतीय सङ्गठनले तपाईँको विश्वविद्यालय सुधार्नलाई के चाहिँ बाधा पारेको छ भनेर केही सांसदहरू उफ्रिनु भयो। अब गयो भने म विथ इभिडेन्स, ल म 6 महिनामा तपाईँको भारतीय सङ्गठनले गरेको काम यो हो, भनेर चाहिँ म प्रमाणसहित चाहिँ के भन्छ भने फेरिस चाहिँ उहाँहरूलाई भन्छु। र हेर्नुहोस्, यो अलिकति हामीले सोच्नुपर्ने बेला आएको छ। र परीक्षाको सन्दर्भमा पनि चाहिँ हाम्रो राम्ररी चाहिँ थाहा छ। र म भाइस चान्सलर भइसकेपछि म यो क्षेत्रकै चाहिँ पहिला चाहिँ मैले भिजिट गरेको थिएँ। सुदूरपश्चिम चाहिँ यो के अरे सुदूरपश्चिम र कर्णाली प्रदेश, लुम्बिनी र चाहिँ यहाँ हाम्रा आङ्गिक क्याम्पसहरूको चाहिँ कुना कुना चाहिँ मलाई थाहा छ। हरेक कोठाको कस्तो छ, ल्याब कस्तो छ, शिक्षकको समस्या के छ र चाहिँ कर्मचारीको समस्या के छ भन्ने कुरा हामीलाई थाहा छ। र यी चाहिँ समस्याहरू, शिक्षक र कर्मचारीको समस्या वर्षौँदेखिको चाहिँ समस्या थुप्रिएर बसेको र उहाँलाई थाहा छ। हरेक कुरा चाहिँ भागबण्डामा चाहिँ गर्ने र के अरे विश्वविद्यालय सेवा आयोगमा अध्यक्ष कसको भागमा पर्ने भनेर झगडा गर्दै जान्छ कति महिना, सदस्य कसको भाग पर्ने भनेर झगडा जान्छ। अनि त्यसपछि विश्वविद्यालय सेवा आयोगै आउन ढिलो हुन्छ, आएपछि उता केही मिल्दैन, त्यसपछि एउटा सङ्गठन आउँछ, ताला लगाइदिन्छ। हेर्नुहोस्, अब 7 वर्ष अगाडि 77 सालमा खोलेको विज्ञापन अहिले भर्खर चाहिँ हामीले चाहिँ जाँच लिँदैछौँ। एउटा आउँछ, के भन्छ, एउटा पार्टीको मान्छेसँग ताला लगाइदिन्छ, अर्को आउँछ ताला लगाइदिन्छ। हेर्नुहोस्, त्यसैले यी सेवा आयोगले चाहिँ समयमा सेवा आयोगको प्राधिकार आपूर्ति चाहिँ नहुनु भइसकेपछि नियमित रूपमा उनीहरूले काम गर्न नपाउनु र यी कारणले चाहिँ हाम्रो के छ भन्दा कर्मचारी र शिक्षकहरूको आपूर्तिमा चाहिँ के छ भन्दा समस्या चाहिँ आएर कैयौँ ठाउँमा कर्मचारी छैन, कैयौँ ठाउँमा चाहिँ शिक्षक छैन। यो तपाईँका र यो कार्यालयमा मात्र होइन, यो त सबै चाहिँ क्याम्पसहरूमा चाहिँ यो कार्यालयहरूमा यो चाहिँ समस्या छ। यो चाहिँ के छ भन्दा समस्या। यसको लागि हामीले पहिला विज्ञापन गरिसकेका चाहिँ कामहरूलाई चाहिँ हामीले अगाडि बढाइरहेका छौँ, जाँच भइरहेछ। अब शिक्षक र कर्मचारीहरूको लागि हामीले विज्ञापन गर्छौँ। त्यसैले यो समस्या अब एक वर्षमा समाधान होला। इमिडिएटली हामी भन्न सक्दैनौँ, हाम्रो कामको गति त्यस्तै छ। त्यसैले गर्दा चाहिँ यो समस्या शिक्षक कर्मचारीको समस्या समाधान गर्न अझै एक वर्ष लाग्छ। अब म चाहिँ के हुन्छ भन्दा, हुन त मेरो साहबले अन्यथा नठान्नु होला, म राजनीतिक नेताले जस्तो चाहिँ यो गरिदिन्छु भन्ने चाहिँ यो असम्भव कुरा चाहिँ म भन्दैन। यो इमिडिएटली यो समस्या समाधान गर्न सकिने खालको छैन। एक वर्षसम्ममा चाहिँ यो समस्या समाधान हुन सक्छ र त्यो प्रयास हामीले गरिरहेका छौँ। अनि म भाइस चान्सलर भइसकेपछि सबै विद्यार्थी सङ्गठनलाई बोलाएँ, केन्द्रीय सङ्गठनलाई। त्यसपछि उहाँले पछि चाहिँ आए, लामो चाहिँ लिस्ट लिएर आउनुहुन्छ मागको। त्यसपछि सबै सङ्गठनलाई मैले भने, भाइहरू चाहिँ मेरो पनि प्रायोरिटी भनेको परीक्षा सुधार्नु हो, तपाईँहरूको पनि एक नम्बरमा चाहिँ परीक्षा सुधार्नु रहेछ। उहाँले के भन्छ भन्दा परीक्षा टाइममा निकाल्नुपर्छ। अब चाहिँ 18-19 महिनामा चाहिँ रिजल्ट निस्कन्न, न चाहिँ क्यालेन्डर छ। अब चाहिँ वर्ष दिनको कोर्स चाहिँ के भन्छ भन्दा कति भन्दा 14-15 महिना पनि जाँच हुन्न। अब चाहिँ ब्याक एकचोटि लगाएपछि 4-5 वर्षमा पनि चाहिँ फेरि चाहिँ त्यसको चाहिँ एक्जाम हुन्न भनेर विद्यार्थीहरू। त्यसरी मैले विद्यार्थीहरूलाई के भनेको छु भन्दा तपाईँहरूको पनि चाहिँ त्यही माग छ, मेरो पनि पहिलो प्रायोरिटी भनेको समयमा चाहिँ परीक्षाफल निकाल्ने र चाहिँ शैक्षिक पाठको चाहिँ कार्यान्वयन गर्ने हो। त्यसैले यो माग मैले तपाईँको माग पुरा नगर्दासम्म अरू माग तेर्स्याएर तालाबन्दी यताउता नगर्नु होला है भनेर मैले विद्यार्थी सङ्गठनलाई भने। र वास्तवमा सङ्गठनले चाहिँ त्यसमा सहयोग नै गरेका छन् र केही चाहिँ सङ्गठनले कहिले कहिले चाहिँ कस्तो पाराले चाहिँ तालाबन्दी पनि गर्छन्, अहिले तोडफोड पनि चाहिँ गर्छ। तपाईँहरूको यो विश्वविद्यालयको।